मनको छहारी।
राई।
हजुर काजी साहब।
के छ खबर गाउँतिर?
सबै ठिकै छ हजुर, तर एउटा नयाँ खबर छ।
के हो त्यो नयाँ खबर?
सङ्गीताले रक्की बाबुलाई धेरै सम्झाइ बुझाइ गर्नुभएको रहेछ हजुर। रक्की बाबु सुध्रेर आए, उहाँले चाहेको कुरा पुऱ्याइदिने अरे सङ्गीताले।
त्यो त खुसीको कुरा भयो नि राई। हेर त, त्यो सङ्गीता आफै कति पीडामा छ, तैपनि सधैँ अरूलाई राम्रो होस् भनेर चाहन्छ। ऊ आफू जलेर अरूलाई उज्यालो दिन्छ। कति महान छे सङ्गीता। सङ्गीता जस्तो असल बुहारी त धेरै कम मात्र भेटिन्छ राई।
हो नि हजुर, तर के गर्नु, झिम्कीलाई पचेन।
नमस्कार काजी साहब।
नमस्कार काजी साहब।
नमस्कार। के भयो त झिम्की सल्लाह?
सम्झाउँदैछु हजुर छोरीलाई।
यो त जबरजस्ती भएन र हजुर।
तपाईँ कोसित बोल्दै हुनुहुन्छ याद छ कि सपनामा हुनुहुन्छ?
माफ पाऊ हजुर, गल्ती भयो। के गर्नु, हाड नभएको जिब्रो लटपटिहाल्छ। अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन। बहिनी, काजी साहबले मर्जी भएको कुरा जसरी पनि पुर्याइदिनु पर्छ है।
त्यही भनेको हजुर मैले पनि, म मरेर भए पनि जसरी नि गर्छु म त्यो काम। यही काम हो कि अरू पनि कुनै काम थियो हजुर मलाई बोलाइ बक्सेको?
यही हो, यही हो, यही मात्रै काम हो। मैले तिमीलाई दुईवटा विकल्प दिइसकेको छु झिम्की, जसरी पनि हुनुपर्छ यो काम। अरू मलाई केही पनि थाहा छैन।
हुन्छ हजुर, ढुक्क होइबक्सेस।
हस् त हजुर, बिदा पाऊँ। नमस्कार।
नमस्कार।
यदि यो काम भएन भने के हुन्छ हजुर?
यदि यो काम भएन भने झिम्की जेलमा हुन्छ।
यहाँ बिहानै आएछौ त, चिया खायौ? हिरा, काजीले भन्दैमा, तिम्री आमाले भन्दैमा, ठुली आमाले भन्दैमा तिमीले रक्की जस्तो आवारासँग विवाह गर्नुपर्छ भन्ने कुनै बाध्यता छैन। विवाह तिम्रो व्यक्तिगत अधिकार हो। तिम्रो इच्छा विपरीत भएको विवाहलाई कानुनले पनि मान्यता दिँदैन। तिमी ढुक्क भएर बस, यो विवाह कुनै पनि हातमा हुँदैन। तिमीलाई परेको हर दुःखमा साथ दिन्छु। तिमी ढुक्क हो, म तिम्रै साथमा छु। बिहे गरेर एक दर्जन बच्चा जन्माएर आनन्दले बस्नुला भने मर्ने कुरा पो गर्छ त। हेर हिरा, यदि केही सिप लागेन भने भागौँला दुवैजना, बुझ्यौ? तिमी पिर नगर। भगवान्ले भन्छन् रे, तँ आँट म पुर्याउँछु। कम्मर कसेर भाग्ने हो, जे होला होला हिरा।
मनको छहारी।
भाउजू, भाउजू, यत्रो काम तपाईँ एक्लै कसरी गर्नुहुन्छ? खेताला लाउनु भएको भए हुन्थ्यो नि।
मैले भनेर हुँदैन बाबु, सासूको मर्जी हुँदैन। बाबु धेरै पछि आउनुभयो त, दाइको बारेमा केही पत्ता लाग्यो कि? म त ठुलो आशा र भरोसा लिएर बसेको छु बाबु। सपना पनि नराम्रो नराम्रो देख्छु, तर पनि आशा मरेको छैन। एक दिन भेट हुन्छ भन्ने ठुलो आशा गरेको छु बाबु।
अहिलेसम्म केही पत्ता लागेको छैन। भएभरको सबै सम्पर्क सूत्र प्रयोग गरेको छु भाउजू। अस्ति हाम्रो अफिसको स्टाफ दिल्ली गएको थियो, उसले पनि सक्दो प्रयास गरेको थियो, तर केही सुइँकोसम्म पत्ता लागेन। अब अर्को महिना म नै जाँदैछु दिल्ली अफिसको कामले। त्यो बेलामा 2-4 दिन बढी बसेर भए पनि म आफै प्रयास गर्छु भाउजू। म नआएको नि धेरै भएको थियो भाउजू, तपाईँ आत्तिनु भयो कि भनेर मात्रै भेट्न आएको।
म त प्यास लागेर मर्नु कि बाँच्नु भएको थियो बाबु। मेरो आफ्नो भन्नु को छ र बाबु? त्यही एउटा नन्दा छिन्। मलाई मार्न कयौँ पटक प्रयास हुँदा उहाँले बचाउनु भएको थियो। धेरै अत्यास लाग्छ बाबु, बेला बेलामा आइरहनु है। हजुरलाई देख्दा अलि भरोसा लाग्छ मलाई। अरू केही चाहिँदैन थियो बाबु मलाई। कि श्रीमानको सास देख्न पाऊँ कि लास देख्न पाऊँ।
भाउजू त्यसो नभन्नुहोस्, हरेस नखानुहोस्, ढिलो चाँडो अवश्य पत्ता लाग्छ।
भगवानको कृपाले पत्ता लगाए त हुन्थ्यो बाबु। घाँटीमा अड्केको दुई मुठी परान पनि आनन्दले जान्थ्यो।
मलाई विश्वास छ भाउजू, दाइलाई केही भएको छैन।
खप्नु जति खपिसकेँ बाबु, मेरो दुःख कहिल्यै सकिँदैन।
भाउजू मैले पहिला नै भनिसकेको छु, तपाईँको श्रीमानलाई तपाईँको पल्टोमा पारेरै छोड्छु, तपाईँ भरोसा गर्नुहोस्। ल भाउजू, अहिले म लागेँ।
हस् बाबु।
कता हो लाउरे?
गोठालो जानु ला, देखेनौ?
ल ल, धेरै नाटक नपार। मैले तिम्रो र हिराको सम्बन्धको बारेमा काजी साहबले केही पनि भनेको छैन, भन्नु पनि परेको छैन मलाई। काजी साहबले जे गर्नु खोज्नु भएको छ त्यो गरिहाल्नुहुन्छ। मलाई के को ट्यास ट्यास?
ल ल भयो, तिमी काजीको चम्चा हो भने सबलाई थाहा छ, भन्दै पनि हुन्छ काजीलाई। हिरालाई म बाहेक अरू कसैको हुन दिन्न। बरु ज्यान जाओस्, छोड्दिनँ राईमाईलाई दाइ।
अरूको कुरा भए त मैले जानेको थिएँ, तिम्रो कुरा पर्यो, तिमी साथी पनि पर्यौ, म केही भन्दिनँ।
सके सहयोग गर, नसके चुप लागेर बस है राईमाइल दाइ।
ल ल, जे गर्नुपर्छ गर।
बिहान मेलो सकेर आएर भात पकाउँछ कि भनेको त यतिखेर पो मुन्टिन्छ। आफूले यहाँ भोक लागेर कस्तो भइसक्यो।
त्यही त भने, आफू समयमा खाना नपाएर दुब्लाउँदै गइसके, के तालको बुहारी हो बहिनी तेरो।
दुईजना ब्याउनी भैँसी जस्तो किचकन्डे घरमा बस्नु भएको छ, पकाएको भए भइहाल्थ्यो। हात भाँचिएको छ तिमीहरूको कि प्यारालाइस भयो? लात नपचेका थारा भैँसीहरू बिहानभरि बसेपछि त पकाउनु नि लादी, अनि घिट्नु। बिहानभरि काम गरेर आएर मैले नै पकाउनु पर्ने? भाँचेका छन् ती तिमीहरूका जुरुखा। हेर हेर, थुतुनो हेर्दा नि राक्षसको जस्तो।
वा वा वा, बुहारीलाई त खुब कजाएर राखेकी रहेछस् नि बहिनी।
यसलाई कालले कुतकुता छ क्या आज?
आया
आया आया,
तँलाई नखरमौली, मेरो बहिनीलाई त हातको हालिदिरहेछ। किन झस्के कि के भयो?
सङ्गीता बारीबाट आई त दिदी?
छैन,
खाना पकाउनु पर्ने।
मैले बनाइसकेँ त, किन आत्तिएको? के भयो?
कस्तो नराम्रो सपना देखेँ दिदी मैले।
मनको छहारी।
हेर नवीन, ऊ त्यो डाँडो, डाँडोदेखि तल गहिरो, गहिरोभन्दा माथि त्यो ढिस्को र ढिस्कोभन्दा यतापट्टिको यो सबै फाँट हाम्रो सम्पत्ति हो, बुझिस्?
यति मात्र हजुर?
अनि अन्त कहाँ छ त बुवा?
ऊ माथि पहाडमा यो भागको 4 भाग ठुलो प्लट छ बारी। यो त्यही ठाउँ हो नवीन। यहाँ सदियार दुईजना दाजुभाइहरू एक बित्ता जमिन, एक मुठी घाँस र एक चपरी माटोको लागि काटाकाट गर्थे। उजुरी मै कहाँ आउँथ्यो। त्यसपछि मैले दाजुभाइहरूको झगडा मिलाउनको लागि उनीहरूको जमिन खरिद गर्थे र उनीहरूलाई कसैलाई पहाड, कसैलाई तराई, कसैलाई यता र कसैलाई उता पारेर तितर बितर पारिदिन्थे। त्यसपछि झगडा पनि नहुने र म कहाँ उजुरी पनि नआउने, बहुत शान्त हुन्थ्यो। उनीहरूको जमिन घट्दै थियो, उनीहरूको जनसङ्ख्या घट्दै थियो, कोतेकाजीको जमिन बढ्दै थियो। यही ठाउँ हो, बाक्लो बस्ती थियो। मैले सबैलाई उठाएर घर भत्काएर यो सबै खेत बनाएँ। अझै साँधको 3-4वटा खेत जोड्नै बाँकी छ नवीन।
अनि बुवा खुसी त छन् नि उनीहरू?
मजाले हाँसी खुसी बसेका छन् भाइ उनीहरू, स्वर्ग पुगे जस्तै भएको छ उनीहरूलाई।
कतिलाई उद्धार गर्नुभएको छ बुवा हजुरले। हजुर त गरिबको लागि भगवान नै हुनुहुन्छ।
के गर्नु नवीन, आफ्नो कमलो मन बाध्य पर्छ।
जाउँ काजी साहब, भुजा सेलाउँछ।
जाउँ नवीन। ल हुन्छ।
काजी साहब, हजुरले जग्गा हडप दिएका मान्छेहरूको तातो पानी खाने हैसियत त छैनन्, स्वर्गमै छन् नि।
चुप लाग गधा।
आ नानी पनि, म के राम्री छु र? हजुर पो स्वर्गको अप्सरा जस्तो हुनुहुन्छ त। सोध्नु न नानु, के कुरा हो? कसले भन्नु नानु तपाईँलाई यस्ता कुरा? हाम्रो पालामा त यस्तो लपसप भन्ने कुरा केही थिएन। कहाँ अर्को केटासँग लप थियो र मेरो? घरको काम गर्यो, पढ्यो, सक्यो, त्यतातिर त ध्यानै जाँदैन थियो नानी। त्यो बारेमा कहिल्यै सोचिएन। नानी, तपाईँको दाइ रिसाउँदा नाक चिमर दिन्थेँ म, तरकारीमा नुन थपेर चर्को बनाइदिन्थेँ, उहाँले काट्नुभएको घाँस सबै छरिदिन्थेँ। दिनभरि सताउँथेँ म उहाँलाई। केही बेर लुकिदिन्थेँ, कपालमा तेल हालेर मालिस गरिदिन्थेँ, उहाँको कान निमाटिदिन्थेँ। दिनभरि यस्तै यस्तै गरेर उहाँलाई सताइरहन्थेँ। राति ओछ्यानमा उहाँ रिसाउनुहुन्थ्यो। उहाँको खुट्टामा तेल लगाउँदा लगाउँदै च्याप्प अँगालो मारेर छातीमा टसेर सुताउनुहुन्थ्यो नानी। अब त ती दिनहरू यादमा मात्रै रहे नानी। साह्रै अभागी रहेछु म।
मनको छहारी।
ए आमा आउनुभयो माइतीबाट?
आए सङ्गीता, कस्तो छ तिमीलाई अहिले?
मलाई ठिकै छ आमा। अनि माइततिर सबै आरामै त हुनुहुन्छ नि?
सबलाई आराम कुशलै छ सङ्गीता। काजी साहबलाई घुर्की लाएर नसोधिकन माइत गएँ, यतिका दिन भइसक्यो, फेरि लिन पनि पठाइसिन्न। फेरि उहाँको रिस, डर लाएर सङ्गीता मलाई त आफै आएँ। रिसले गोमन साँप जस्तो भएर बसिसकेको होला काजी साहब। लुक लुक काम छुटेर मुटु नै ढुक ढुक गरेछ सङ्गीता। अब कसरी घर जाने होला सङ्गीता?
हे कति डराउनु भएको आमा हजुर पनि, यत्रो वर्ष भइसक्यो बिहे भएको, रकी बाबुको त बिहे गर्ने बेला भइसक्यो, ढुक्क भएर जानुहोस् आमा। बुबा हजुर त्यति अबुझ होइसिन्न आमा, अब गल्ती गरेपछि माफी त माग्नु परिगयो नि। गल्ती भयो हजुर भन्नुहोस् न आमा, बुबाको मन पग्लिहाल्छ नि।
आगोमा हालेको घिउ जस्तो होइन राई मेरो मन, यति छिटै पग्लिनेलाई। फलाम जस्तो मनलाई धारिलो हतियार बनाएर मान्छेको गला रेट्ने गर्छु म। अब मायालाई यो घरमा प्रवेश गराउने नगराउने सन्दर्भमा सोचेर निर्णय लिन्छु म।
दर्शन हजुर। राई, यो झोला भित्र ल राख त।
वाक, तँलाई यो झोला समाउनको लागि कसले आदेश दियो? आजसम्म मैले तिमीलाई कतै जान रोकेको थियो? एक वचन सोधेर गएको भए के बिग्रिन्थ्यो? कि मलाई मान्छे नदेखेको?
एकचोटिले गल्ती भयो हजुर, माफ पाऊँ। घुर्की लाए पनि माया गरे पनि मायाले जितेर आफ्नै श्रीमान भनेर यस्तो गरे कि पनि हजुर। हजुरको मन दुखायो, एकचोटिले माफ दिइबक्सेस् हजुर। आफैलाई असाध्यै पछुतो लागेको छ।
ठिक छ माया, मैले तिमीबाट यस्तै प्रतिक्रियाको आशा गरेको थिएँ। पगाल्यो मेरो मन। राई, कजनी साहबको झोला भित्र लगेर राख। माया, तिमी बिना म कसरी बाँचेँ होला यतिका लामो समय? अबदेखि मलाई छोडेर कहीँ नजाऊ है। इन्सपेक्टर साहब, मैले पठाएको उजुरी फेला पार्नुभयो होइन? सबै प्रमाण मसित छ। अबको मेरो अर्को एकल फोनमा पक्राउ गर्न तयार हुनुहोला।